हेलो हाई दर्शक नमस्ते, तपाईँहरूलाई स्वागत छ आज मेरो भ्लगमा स्वागत छ। आज चाहिँ के रहेको छ भने आज चाहिँ होइन टक्कै पासपोर्ट पनि डेट भ्याउन लागेको छ, त्यही भएर चाहिँ रिन्यू गर्न जाँदैछु केएलमा। कस्तो हुन्छ हेर्नु होला सबैजनाले। रिन्यू गर्न आज जाने भन्दैछ बोस र बोस्नीले लाँदैछ। अब के हुन्छ होइन, सकेसम्म तपाईँहरूलाई म टक्क लाएर चाहिँ देखाउने छु, भिडियोहरू बनाउने छु, सर्टकट होइन हाल्ने छु होइन सकेसम्म। अब कस्तो हुन्छ हेर्नु होला सबैजनाले। अब भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि नबिर्सिनु होला गाइज होइन। त्यही हो, अब पासपोर्ट पनि भ्याएछ, अब बुढो पनि भयो, त्यत्रो 10 वर्ष भएछ गाइज होइन मलेसियामा बस्दा बस्दा। त्यही हो, प्रगति भने जेरो छ होइन, केही छैन प्रगति भने। अब त्यही हो, अब एक साल जति थपेर बसेर अनि चाहिँ जानुपर्छ भन्ने सोच छ। अब के हुन्छ होइन हेर्नु होला। अब त्यही हो, अब राति 10-11 बजे जाने भनिरहेछ। अब के हुन्छ यहाँबाट गएर उसको घर चाहिँ पेराको के कुन ठाउँ भनिरहेको थियो, पेराको इपोतिर थियो अरे। अब त्यतैतिर राख्छ होला लगेर। अनि बिहान चाहिँ उता केएलमा पुगेर होइन टक्क फर्म सम भरेर अब उतातिर अब कता पठाउँछ होला नेपालतिर। त्यही हो, अब अनि 1-2 महिनापछि आउँछ अरे, अब कुरियर गरेर आउँछ होला, यता पठाइदिन्छ होला। त्यही हो गाइज होइन, अब जाँदैछ, अब जान्छु। अब बोस बोस्नी अनि छोराछोरी उसको लान्छ कि लाँदैन थाहा चाहिँ छैन, म एक्लै छु नेपालीमा। अब त्यही हो गाइज होइन, अब यस्तो छ। अब भिडियोहरू बनाउने छु होइन सकेसम्म होइन लिनेछु। अब काम दिन दिउँसोभरि कामको थकान छ, त्यही हो गाइज। अब एकछिनपछि जाने छ यता। केएल जाँदै केएल यस्तो छ रोडहरू। बस।
还会 crash。
होटल आइपुग्यो, अब चाउचाउ खाँदैछु टक्क कफी सफी बनाएर। यस्तो रहेको छ। ल गाइज, गुड मर्निङ सबैजनालाई। यस्तो पनि बसेको थियो, टक्क सुतियो, बिहान भयो, अब हिँडियो एम्बेसीतिर। यहाँ चाहिँ नेपाल एम्बेसीमा आएको गाइस होइन, काम चाहिँ बन्यो होइन, रिन्यू गर्न आएको। अब एक महिनापछि चाहिँ आउने रहेछ माथि फ्लोरमा। यस्तो छ है माहौल चाहिँ। ल गाइस होइन, नेपाल एम्बेसीमा आइपुग्यो बिहानै बिहानै टक्क। अब होइन 15-20 जना चाहिँ मान्छेहरू रहेछ नेपालीहरू पासपोर्ट लिनको लागि। यहीँ यति हुन्छ यार भिड भनेपछि अब नेपालमा कति हुन्छ होला। टन्नै छ हामीहरू। यसरी बस्नु पर्दो रहेछ। कस्तो दामी के।
麦当劳。很久没有吃 KFC。
बबाल रहेछ ठाउँ चाहिँ केएफसी चाहिँ।
啊？你在吃啊？我流口水啊！我流口水啊！
我要流口水啊！
ल गाइज, हामी चाहिँ होइन हिँड्यो, अब केएलबाट हिँड्यो, अब जाँदैछु। अब यहाँ जाँदैछु, एयरपोर्टमा जाँदैछु। अब उहाँ टक्क जानुपर्ने हुन्छ। टिकट काटिसकेको छ बसहरूले टक्क होइन, ट्रेङ्गानु, केएल टु ट्रेङ्गानुको काटिसकेको छ। 12:52को फ्लाइट छ। अब 11 बजिरहेछ। खानासाना पनि खायो होइन टक्क। अब हेर्दैछु। अब त्यही त हो गाइज होइन, हेर्नु होला भिडियो अन्तिमसम्म। त्यही हो, पासपोर्ट बनाउन आएको थियो एम्बेसीमा, बनाउनु भन्दा रिन्यू गर्न आएको थियो। अब रिन्यू फर्मसर्म भरेर आइयो होइन, 240 रुपियाँ लिँदो रहेछ टक्क। त्यही हो गाइज, त्यो पनि बनाएर सक्यो। अब 1-1.5 महिनामा आउँछ होला खासमा होइन पासपोर्ट। अब त्यही हो, अब यहाँ चाहिँ अब काम गर्नुपर्ने हुन्छ, उहाँ पनि मान्छे कोही छैन, त्यही भएर अब ट्याक्क टक्क होइन अब जानुपर्ने हुन्छ, एक्लै हो। अब टक्क प्लेनमा चढ्यो, जाने हो। 12:52को फ्लाइट छ। त्यही हो, हेर्नु होला, म सकेसम्म होइन देखाउनु चाहिँ। हिजोको चाहिँ त्यति राम्रो खिच्न पाएन, बेलुका लास्ट राति होइन थाकेर कामबाट आएको, थाकेर पनि अब भिडियो त्यति बनाउन सकेन, गाडीमै सुतिहालेछ। अनि रुममा आउने बित्तिकै पनि सुतिहालेछ थाकेर। बिहान 8 बजे उठेर चाहिँ अनि उता एम्बेसी गएर चाहिँ यताउता गरेर फर्म भरिसकेको थियो, यताउता पैसा सैसा दिएर टोकन सोकन लिएर चाहिँ उ गरेको थियो। भयो गाइज, सक्सेस भयो। अब रुम जाँदैछु, हेर्नु होला। यहाँ हाम्रो गुरुबा हुनुहुन्छ अगाडि, टक्क गाडी हाँकिराख्नु भएको छ। बाटो चाहिँ A1 छ, A1 बबाल छ बाटोहरू। पासपोर्ट थियो यार, पासपोर्ट चाहिँ कहाँ हालेछ फेरि बिर्स्यो भने तनाव हुन्छ। पासपोर्ट पनि छ है गाइस, पासपोर्ट छ होइन, एमआरपी पासपोर्ट सक्यो यार गाइज यार, 10 वर्ष पनि होइन केही होइन रहेछ क्या यो, केही छैन गाइस। अब रिन्यू गरेर आउँदैछ अब। सरर पाराले जानुपर्छ। दामी छ नि ठाउँहरू त, बबालै छ ठाउँहरू चाहिँ, हेर्नु देख्न सक्नु तपाईँहरूले होइन। अब यत्रो लङ टुर हानेको चाहिँ फर्स्टचोटि हो मैले, लगभग 5-6 घन्टाको। अब यहाँबाट जाँदा चाहिँ आउँदा चाहिँ गाडीमा आएको थियो, अब गाडीमा आएको थियो आउँदा चाहिँ। अब जाँदा चाहिँ अब टिकट काट्यो, उनीहरू घरमा जाने रे, 2-3 दिन कति बस्छ अरे। अब फर्किन्छ। अनि त्यही भएर मलाई चाहिँ यता पठायो गाइज होइन। अब रुममा गएर चाहिँ टक्क नुहाएर फ्रेस हुनुपर्ने छ, भोलिको कामको लागि प्रिपेयर हुनुपर्ने छ, त्यही हो। बाटो वान छ यार यहाँको। हाम्रो देशमा के गर्छ यार नेताहरूले, त्यत्रो ट्याक्सहरू लिन्छ, बाटै राम्रो बनाउँदैन क्या। मान्छेको देशको हेर्नु न, यस्तो बाटो छ कि, यस्तो यस्तो स्ट्रेट बाटो छ कि। त्यही भएर गाह्रो छ गाइस। कति बस्ने यार, 10 वर्ष भइसकेछ म त यार आउँदा, थाहा नै छैन, भर्खर जस्तो आएको जस्तो लाग्छ, 10 वर्ष भइसकेछ होइन। प्रगति भने जेरो, केही पनि छैन होइन। तर पनि चलिरहेछ जिन्दगी, अब के भन्नु होइन। जे होस् चलिरहेछ अहिलेसम्मको लागि चाहिँ। अब के हुन्छ हेरौँ न गाइज अब होइन। यो 2026 भयो, अब एक साल बसेर जानुपर्छ कि के हुन्छ, छुट्टीमा जानुपर्छ कि के हुन्छ थाहा छैन त्यो चाहिँ अहिले होइन। अब यो थपिहालेँ, अब के गर्नु, गाह्रो छ यार। अब नेपालमा बसौँ भने नि छैन रोजगार, बेरोजगार। अब अरूको देशमा बसौँ भने अब घरको टेन्सन हुने, यताउता गाह्रो छ। त्यही भएर परदेश जिन्दगी अब सानो झिनो आशमा बाँच्नुपर्ने हुन्छ। त्यही त हो नि, सबैजना त्यही हो होइन, धैर्य धारण गर्नुपर्छ। सफलता भनेको एकैपटक पाउने होइन, अब बिस्तारै पाउने हो। त्यही हो, म नि त्यही हो, धैर्य धारण चाहिँ गर्छु नै, अरू जस्तो होइन, 1-2 वर्ष गरेर छोड्ने मान्छे होइन। तर जति सकेको चाहिँ आफै गर्छु कि म चाहिँ आफ्नै पसिना बगाएर खान्छु, त्यही हो, त्यही ठुलो लाग्छ मलाई चाहिँ। अब घरमा बस्न त कसले रहर हुँदैन र, अब घरमा बस्न कसले रहर हुँदैन र, अब के गर्नु, बाध्यता हो यो, हाम्रो नेताहरूले गर्दाखेरि यस्तै त हो नि। ल एकैछिनपछि भेटौँला। ल गाइज होइन, एयरपोर्ट आइपुग्यो। यस्तो छ एयरपोर्ट चाहिँ। एयरपोर्ट आइपुग्यो। J20, J20।
20 you kena masuk dalam. Sini 1 sampai 4 saja. You masuk dalam, baru you nampak itu pintu 20. Faham eh?
Mana gate?
You masuk tengah, nanti you nampak 20 dalam. 85.
एयरपोर्टमा आइपुग्यो गाइज होइन, टक्क लाएर यहाँ अब हेर्दैछु, J20 खोज्दैछु, गेट नम्बर। अब के हुन्छ होइन, सबै देखाउँछु। यस्तो छ हुलमुल होइन। यस्तो छ मान्छेहरूको भिड। हेलो दाइ, J20 कहाँ हो गेट?
J20?
या।
J20 तो अंदर है।
किधर?
अंदर वो उधर है डोमेस्टिक।
गेट खोज्दैछु यार, गाह्रो छ। कता पो E16, E13, 11,
这边啊，这边是数字，那边是 OPL。
T T T T T, यहाँ सबै टी टीको छ यार।
不用。
J equal to के ल। J equal to के ल, आइपुग्यो फाइनली। गाह्रो यार, खोजिरहनु पर्ने। ल, यहाँ यतैतिर रहेछ। कता हो फेरि, कता कता यार, अनाथ छ। यस्तो छ गाइज होइन, डोमेस्टिक डिपार्चर। ल गाइज, म बिजी हुन्छ। ल गाइस होइन, बल्ल बल्ल यार जे गेटमा आएर J20मा जानुपर्ने अवस्था आइरहेछ। J1, J20, J5, J20, J20, J20. I also J20.
You also take it.
Yeah.
Langkawi.
Terengganu.
No, Langkawi. What time?
12:50.
Huh?
12:50.
2:15.
12:50.
12:15.
Ah.
12:15 you see that side. Where you go?
Singapore, Kuala. Huh? ल गाइज होइन, भेट्यो यार, गेट नम्बर J20 चाहिँ भेट्यो होइन। ऊ त्यहाँ रहेछ, ऊ त्यो चाहिँ J20 रहेछ होइन। टक्क मैले देखेँ अनि यहाँ बसिरहेको छु, खुलेको छैन रहेछ गेट होइन। जस 12:50मा चाहिँ खुल्ने रहेछ गेट। अनि यहाँ वेटिङ गरिरहेको छु, पर्खिरहेको छु टक्क लगाएर होइन। त्यही हो, अब गाडीमा अलि 4-5 घन्टा लाग्दो रहेछ भनेर यहाँ चाहिँ 1 घन्टा जति लाग्छ होला सायद होइन। अब चढेर जाउँ नि त, कति लाग्दो रहेछ हेरौँ। टिकट सिकट काटिसकेको छ। अब ऊ त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले, उयो चाहिँ मेरो गेट J20 त्यो हो। अब यहाँबाट खोलेको छैन, अब एकछिनपछि खुल्छ होला सायद होइन। टक्क मान्छेहरू टन्नै छ, धेरै छ, प्लेनहरू पनि छ टन्नै। यस्तो एयर प्लेनहरू हुँदो रहेछ, यस्तो हुन्छ, थाहा छैन होइन। तर पानी किन भनेको यहाँतिर कता छ होला पानी।
पानीको बोतल छैन रहेछ होइन।
Minta perhatian, AirAsia pesawat AK5644, AK5644 ke Miri sekarang dijangka berlepas pada jam 2 petang, pada jam 2 petang melalui pintu J15, pintu J15. Terima kasih.
पानी किनौँ भनेको पानी किन्ने ठाउँ नै छैन।
AirAsia flight AK5644, AK5644 to Miri is now expected to depart at 2 p.m., at 2 p.m. through gate J15, gate J15. Thank you.
पानी किनौँ भने यार पानी छैन यार, के तनाव। अब जान्छु यार, धेरै छैन मेरो टाइम।
Silakan
जाँदैछु गाइज होइन,
Pintu L6
जाँदैछु।
Terima kasih. Pada kelompok passengers boarding AirAsia flight AK168, AK168 to Nanning. Will all passengers please proceed to departure hall gate L6, gate L6 for immediate boarding. Thank you.
Airport चाहिँ यस्तो रहेको रहेछ। आइपुग्यो गाइस।
Para tetamu yang dihormati, pesawat ini sedang diisi minyak. Untuk keselamatan anda, sila duduk dan tanggalkan tali keledar. Penggunaan peranti elektronik adalah tidak dibenarkan. Merokok dalam sebarang bentuk, termasuklah e-rokok, adalah dilarang sama sekali.
ल, फाइनली चाहिँ आइपुग्यो है। टक्क प्लेनमा चढिरहेको छु, सिट पनि भेट्यो टक्क होइन, बसिरहेको छु। अब चाहिँ 1-1.5 घन्टा कति लाग्छ, सर्लक्क पुगेर नुहाउनु पर्ने हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। खासै मान्छे चाहिँ धेरै रहेछ गाइस। मान्छे खासै छैन, मान्छे खासै छैन। यता छ। खाली जस्तै हो, धेरै छैन। 35-30 जना त्यस्तै होला, 40 जना बढी भयो, खासै मान्छे छैन। अब चाहिँ उड्न लाग्यो, अब चाहिँ उड्न लाग्यो गाइस। अहिले चाहिँ भने घाम लागिरहेछ लास्ट, अघि त पानी पर्न लागिरहेछ जस्तो भइरहेको थियो। मान्छे नै खास धेरै छैन। उड्यो। आहा, तेल घारी चाहिँ खतरा देखिँदो रहेछ है गाइज।
देख्नै छाड्यो यार, पुरै बादलै बादल भयो। पछि देखाउँला है त। गाइज, आइपुग्यो यार, बल्ल बल्ल यार। सेट, लास्टै थकित भयो यार। मान्छेहरू कमी छ, यसरी हिँडिरहेको छ। लास्ट गर्मी यार, लास्टै गर्मी यार, गर्मी। लास्ट थकित भइरहेको छ गाइस।
चाहिँ कोला ट्रेङ्गानु एयरपोर्ट। ल गाइस, आइपुग्यो। आइपुग्ने चाहिँ अब ग्र्याब बुकिङ गरेको छ बसले, अब जानुपर्ने हुन्छ। आइपुग्यो रे, अब कहाँ जाने त यार? यस्तो रहेछ होइन, पछाडि रहेछ, 10 रुपियाँ 30 सेन्ट। ए, त्यो तिनवटा किने। केही छैन अरू त त्यसो। Okay, thank you. गयो यार, अब पेट्रोल पम्पले त लास्ट तिर्खा लागेर मर्न लागिरहेको क्या लास्टै। लास्ट गर्मी। यो बुढा आएको रहेछ, यो सँगै जाने। You want drink?
No lah. I am fasting.
Oh.
I am fasting.
You cannot, huh?
Yeah.
I drink first.
Oh, no drink. You drink.
Oh, bell, bell. Thank you. अब पानी खानु पऱ्यो गाइस, अनि चल्नु पऱ्यो। लास्ट तिर्खा लागेर छ। तिर्खा लाग्यो त पानी पिउँ भनेको नासले तनाव लास्टै छिटो छिटो गरेर आयो यार।
Turn right onto Jalan Tengku Ampuan Bariau. In 50 meters, enter the roundabout at the traffic light.
ल, यस्तो छ।
In 60 meters, exit the roundabout onto Jalan Teluk Kepong. Continue for 1 kilometer, then enter the roundabout and take the second exit.
I drink, eh?
You drink, you drink.
Okay.
You drink. No problem.
Continue straight at the first traffic light.
उनीहरूको चाहिँ अब Ramadan चलिरहेको छ, अब केही खानु हुँदैन, म चाहिँ खानु।
400 meters.
Ramadan, Muslim cannot drink.
Yeah, tonight. Tonight
Until tonight. Cannot drink, cannot eat, cannot do anything.
Yeah. Oh.
Cannot making love, cannot making love, cannot.
Yeah.
No.
In 200 meters, enter the roundabout, then take the second exit.
After 30 days, we celebrate.
Yeah.
We Raya together.
1 month lah.
1 month.
100 meters, Enter the roundabout.
1 month. You work here or KL?
Yeah, here okay.
You work here?
Yeah, work here.
KL. Work here?
Yeah, I go KL renew passport.
Oh, renew passport.
Yeah.
Alright.
Passport date finish, then I go. Renew.
Continue on Jalan Ketapang Pantai.
And go back.
Kilometers.
Kuala Terengganu. ल, अहिले चाहिँ मजा आयो यार। त्यही हो, यस्तो छ बाटोहरू। हाम्रो देशमा यस्तो भएको भए कस्तो हुन्थ्यो होला। ट्याक्स चाहिँ बढी बढी लिन्छ सबै चोर नेताहरूले, बाटो एउटा सुक्खो बनाउँदैन। मान्छेको देशमा यस्तो बाटो छ, आँखा चिम्लेर चलाउँछ। ल, समुद्र, समुद्र यार, ट्रेङ्गानु समुद्र चाहिँ। अस्ति नै जस्तो छाल चाहिँ आइरहेको छैन चाहिँ। अरू छाल आइरहेको थियो पहिला त। केटिसिसी ब्रिज हो त्यो भने। समुद्र पहिला जस्तो धमिलो चाहिँ रहन्छ, अहिले चाहिँ राम्रो हुँदै आइरहेछ। ल, फाइनली अब आइपुग्यो गाइज मेरो नि रुम। अब रुम गएर नुहाएर चाहिँ टक्क सुत्नुपर्ने हुन्छ यार, लास्टै थक्यो यार। गाह्रो छ। ल, यता छ, मजाले हाँकिरहेछ। हाम्रो नेपालको जस्तो बाटो होइन यहाँ त। स्टियरिङ एउटा हातले समात्यो, एक्सिलेटर अलिअलि दबायो, के गर्नै पर्दैन, स्टियरिङ हलाउनै पर्दैन।
Continue straight at this traffic light.
ल हेर्नु लन्डन ब्रिज सर्लक्क लाएर कस्तो दामी छ।
जाम पर्यो, जाम पर्यो।
Grab car.
Mau.
Itu this one. Grab car. This one. Grab driver.
Grab Yeah, Ini pun sama.
Grab driver me. Huh?
Ini pun sama.
Sama.
Oh.
Oh gitu. Okey. Ya, you nak pergi mana-mana ya? Sebab
London Bridge, KTCC bridge आइपुग्यो guys.
Maya Mall, Maya Mall.
Yeah, Maya Mall. Mayang Mall.
Maya Mall, the latest.
So, it's so good. Yeah, sorry, yeah.
The latest shopping complex in Terengganu.
Yeah.
The very big, the very beautiful one.
Big market. ल गाइस, यति नै हो है त। भरे देखाउँ, भरे पुगेपछि उ गरौँला। त्यही हो गाइज होइन, अस्तिको भिडियो चाहिँ म अब पासपोर्ट रिन्यू गर्नको लागि उता गएको थियो केएलमा, टक्क केएलमा गएको थियो। अनि केएलमा राति नै गयो होइन, कामबाट गएर गएको। अब 5 घन्टा लाग्दो रहेछ गाडीमा होइन। अब बसले चाहिँ लगेर गएको थियो, 5 घन्टा लाग्यो बिएमडब्लुमा। अब त्यही हो, अब भिडियोहरू होइन, तपाईँलाई म चाहिँ के गर्नको लागि गएको भने अब पासपोर्ट रिन्यू गर्नको लागि गएको थियो। अब पासपोर्ट भने सबै रिन्यू सिन्यू भइसक्यो। अब एक महिना, एक डेढ महिना आफ्टर चाहिँ होइन आउँछ अरे पासपोर्ट भनिरहेको छ। अब नेपाल एम्बेसीमा गएर आएको। त्यही हो गाइस, अब भिडियोहरू सबै होइन उता गएको र यता आएको अप एन्ड डाउनको भिडियोहरू होइन सब मिक्स गरेर हालिदिएको छु। अब हेर्नु होला भिडियो कस्तो लाग्छ होइन। अब मोबाइलबाटै खिचेर हालेको हो भिडियो चाहिँ, अब कस्तो लाग्छ हेर्नु होला होइन। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला सबैजनाले होइन। त्यही हो, अब जाँदाखेरि चाहिँ अब गाडीमा गएको थियो, साउसाउने लगेर गएको थियो। उताबाट आउँदा चाहिँ टिकट काटेर कोला ट्रेङ्गानुको टिकट काटेर, केएल टु कोला ट्रेङ्गानुको टिकट काटेर चाहिँ प्लेनमा आएको। यता आउँदा चाहिँ अनि आएर चाहिँ यहाँ ट्याक्सी बुकिङ गरियो सबै होइन। अब बसले नै गरिदियो सबै। अब यहाँसम्म आउने खर्चहरू, खानाहरू सबै सबैले उनीहरूले गरिदियो क्या। होटेलहरूको व्यवस्था सबै उनीहरूले गरिदियो। अब आजभोलि धेरै चलिरहेको थियो नि, त्यही भएर चाहिँ होइन ऊ भएको थियो। अब मलाई चाँडै पठाइदियो। अब सकुशल ल्यान्डिङ भयो होइन, यहाँ आएर काम पनि गरियो गाइज होइन। सबैले सपोर्ट गरिदिनु होला। म अहिले काममै छु होइन। त्यही हो गाइज, अब भिडियो एडिटिङ गरेर हाल्नुपर्ने हुन्छ तपाईँहरूको लागि, हेर्नु होला होइन, सपोर्ट गर्नु होला, साथ सपोर्ट गर्नु होला। कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला है त। Bye bye.